फर्सी नेटवर्क हेर्न कै लागी।
सपिङ गर्न जाँदाखेरि मलाई त्यति धेरै महँगो पर्दैन, किनभने सानो सानो टाक्रा टुक्रा लुगा भए पुग्छ, आइदिइहाल्नु। गाउँमा घाँस काट्न जाँदाखेरि आइदिए हुन्थ्यो भन्ने ठुलो अपेक्षा हुन्थ्यो, फ्याटै आउँथ्यो, फुरुङ्गै हुन्थ्यो, टाढैबाट हेरेर मक्ख पर्थे।
Oh my God. झ्याप्पै बिहे गराइदिने मौका पाउनुभयो भने कसको गराइदिनुहुन्छ?
झ्याप्पै आफ्नै भएको छैन, अरूको कसरी गराउनु होइन। खासमा मेरो बिहे कहिले हुन्छ, आखिर कहिले, के भने खाने।
खानेकुराको लत छ जस्तो लाग्यो मलाई।
मैले सिगरेट अहिलेसम्म लुकाएको पनि छैन। कहिले काहीँ रिस उठ्यो भने पनि म बेसरी हाँसिदिन्छु। मैले मेरो फेसबुकमा अहिलेसम्मको स्ट्याटस के हो भन्दाखेरि ल है आयो टेलर। त्यस्तो छाडा पोस्ट त गर्दैन होला मैले, होइन? आएन नि मलाई क्वेसनको एन्सरै आएन नि।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार अनि स्वागत छ, यो हो यसमै छ मजा र तपाईँ हेर्दै हुनुहुन्छ फर्स्ट नेटवर्क र साथमा छु म राधिका। र आजको यसमै छ मजामा हामीसँग मजाको कुराकानी गर्नको लागि एकजना मजाको कलाकार आइपुग्नु भएको छ, जसलाई चाहिँ एउटै शब्दले चिनायो र त्यही शब्द उहाँले बोल्दाखेरि तपाईँ एकदम इन्जोय गर्नुहुन्छ र त्यही शब्दका कारण उहाँले धेरै दर्शकको माया पाइरहनु भएको छ। आज हामीसँग यसमै छ मजामा मजाको कुराकानी गर्न आइपुग्नु भएको छ कलाकार बुद्धि तामाङ उर्फ हैट्। दाइलाई स्वागत गर्छौँ। बुद्धि तामाङ, welcome दाइ।
Thank you, thank you, नमस्कार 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 है।
सन्चै हुनुहुन्छ दाइ?
सन्चो नभए यसरी लखर लखर हिँडेर आउँछु त।
Oh my God. हामी यसमै छ मजामा छौँ र तपाईँले यहाँ चिट देखिसक्नु भएको छ है, यसमा चाहिँ नम्बर छ होइन, तपाईँले यो नम्बर, तपाईँले यो चिट तान्नुपर्छ र कति नम्बर लेखाएको छ त्यो नम्बरको क्वेसन चाहिँ म यो डायरीबाट सोध्छु तपाईँलाई।
यो चिटमा त्यस्तो खालको केही राजनीति ऊहरू त छैन नि।
केही पनि छैन।
ल सोझो मान्छे सोझै,
ओके, त्यो स्कुलमा जस्तो राजनीति छैन है यहाँ फेरि।
ए अलिकति तलबाट निकाल्नु पर्यो।
ओके
नम्बर 6 हो कि 7 हो?
6। ओके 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 6 नम्बरमा चाहिँ जस्तो तपाईँ एउटा हाइटको रूपमा चिनिनु भयो नि बुद्धि तामाङ होइन, त्यसपछि चाहिँ जब तपाईँ सपिङमा जानुभयो त्यहाँ जाँदाखेरि बार्गेनिङ कतिको गर्ने गर्नुभएको छ?
ल सपिङमा जाँदाखेरि बार्गेनिङ पछिल्लो समयमा मलाई अलिकति चिनिन थालिसकेपछि चाहिँ त्यति बार्गेनिङ भएको छैन, फ्याटै डिस्काउन्ट दिनुहुन्छ। अर्को कुरा, मैले लुगाहरूको सपिङ गर्न जाँदाखेरि मलाई त्यति धेरै महँगो पर्दैन, किनभने सानो सानो टाक्रा टुक्रा लुगा भए पुग्छ, आइदिइहाल्नु होइन, त्यत्रो ढान्टाऱ्याङ चाहिँदैन, त्यही भएर त्यस्तो किचिज हुँदैन।
किचकिच गर्नु परेको छैन है। ओके, अर्को नम्बर तान्नुहोस् त्यसो भए।
ओहो ल यो 9 होला हो, 9 9 यहाँबाट talent talent talent.
तपाईँले फटाफट नम्बर तान्ने हो, म फटाफट क्वेसन सोध्ने हो र तपाईँले फटाफट जवाफ दिने हो। ओ my God, कसरी थाहा पाउनु भयो तपाईँले? Okay okay, 9 नम्बरमा चाहिँ तपाईँले आफ्नो फर्स्ट लभको बारेमा केही अनुभव सेयर गर्नुपर्नेछ। यो उमेरसम्म आइपुग्दा लभको अनुभव त पक्कै छ।
First love, खासमा लभ भन्ने चिज चाहिँ अब त्यति धेरै अनुभव गर्ने म त्यति भाग्यमानी मान्छे होइन होइन, तर सुरुमा लभ पर्दाको बेला चाहिँ
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म लभ परेको, अब त्यसलाई लभै भनौँ न, अब फर्स्ट लभ भनौँ न, त्यस्तो ढ्यान्टाऱ्याङ लभ त परेन। सानोमै त्यति बेला म 6, 14, 14-15 वर्षको थिएँ होला। अब के भन्नु, अब त्यो मन पराउँथेँ म,
त्यो आकर्षण थियो त्यति बेला भनौँ न होइन, कस्तो रह्यो त्यो तपाईँले मतलब?
आकर्षण हेरौँ हेरौँ भेटौँ भेटौँ मात्र लागिरहन्थ्यो। हाम्रो चाहिँ त्यति बेला गाउँमा, म चाहिँ काभ्रेमा जन्मेको हो, गाउँमा घाँस काट्न जाँदाखेरि आइदिए हुन्थ्यो भन्ने ठुलो अपेक्षा हुन्थ्यो, फ्याटै आउँथ्यो, फुरुङ्गै हुन्थ्यो, टाढैबाट हेरेर मक्ख पर्थे, त्यति हो।
Oh my God. कहिले भन्ने मौका पाउनु भयो कि भएन म तिमीलाई मन पराउँछु माया गर्छु भनेर उहाँलाई?
त्यति साह्रो आँटिलो दह्रो मन पराउँछु भनेर त्यस्तो सकेन।
अहिले के छ दाइ, जस्तो अहिले त धेरैको एउटा प्रतीक्षाको विषय बनेको छ बुद्धि तामाङको बिहे चाहिँ कहिले हुन्छ भनेर होइन, अहिले के छ?
कहिले हुन्छ? अहिले पनि मेरो पनि बेग र प्रतीक्षाको विषयवस्तु हो यो, मेरो बिहे कहिले हुन्छ, आखिर कहिले? त्यही हो।
यसको मतलब बुद्धि दाइले आफूले आफूलाई नै प्रश्न गरेर बसिरहनु भएको छ अहिलेको समयमा।
गरेर चाहिँ प्रत्येक दिन बस्दिनँ, कहिले काहीँ चाहिँ कहिले गर्ने त भाइ भन्ने फिल हुन्छ।
ओके, अब अर्को नम्बर तान्नुहोस्।
औ नम्बर
अर्को नम्बरमा के पर्छ तपाईँको लागि?
31 नम्बर पनि हुँदो रहेछ त,
31। ओके, तपाईँले यहाँ 100सम्म भेटाउन सक्नुहुन्छ।
100।
ओके ओके, 31 नम्बरमा चाहिँ जस्तो तपाईँले छक्का पन्जा 3मा काम गर्दाखेरि जस्तो तपाईँले नै गर्नुभएको बदमासी अथवा त्यो सेटमा अरूले गरेको बदमासी चाहिँ यहाँ सेयर गर्नुपर्छ। एउटा एउटा फन्नी मोमेन्ट पनि सेयर गर्न सक्नुहुन्छ जुन चाहिँ रमाइलोको लागि गरिएको थियो कि
ठ्याक्कै मुमेन्ट त याद भएन, तर यो चाहिँ मलाई थाहा छ कि छक्का पन्जा 3 को सुटिङमा 1 2 3 सेम त्यस्तै हो होइन। 3मा चाहिँ बदमासी चाहिँ सम्झेन, तर के चाहिँ हुन्थ्यो भन्दाखेरि कसले हँसाउने भन्ने कम्पिटिसन चाहिँ भइरहन्थ्यो रिफ्रेसमेन्टको लागि। सेटभन्दा अफेयरमा, सेटमा त त्यति धेरै किचिज गर्न पाएन होइन, यतापट्टि चाहिँ आएर कम्पिटिसनै हुन्थ्यो।
अफ इयरमा होइन, सेटमा
हाँस्दा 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 एकदम एक खालको मेडिटेसन पनि हुन्थ्यो, यो पनि दुख्थ्यो। मजा आयो, मजा आयो
धेरै हँसाउने चाहिँ को थियो त्यहाँ सेटमा?
होइन। कम्पिटिसन हो सबै बराबर। केदार दाई, जितु दाई, दिपा दिदी, दिपक राज दाई, शिवरी दाई, सबसे सब, किरण दाई, सबसे सब एकदम कम्पिटिसनमै हुन्थ्यो। म चाहिँ विशेष गरी दर्शक हुन्थ्यो, कहिलेकाहीँ म पनि प्वाक्क बोलिहाल्थेँ।
ओके, अब अर्को नम्बर।
आऊ अर्को नम्बर 32।
ओ अघि 31 परेको थियो है तपाईँको लागि, अहिले 32 नम्बर। ओके, 32 नम्बरमा चाहिँ बुद्धि तामाङलाई के के कुरादेखि चाहिँ एकदमै डर लाग्छ?
डर, त्यति डर म डर छेरुवा त होइन होइन। म केही केही कुरा चाहिँ जस्तै म एक हिसाबको पहिलाको भन्दा त कन्ट्रोल भएको छु होइन। झनङ्ग रिसाउला कि भन्ने चाहिँ डर लागिरहन्छ, यार कन्ट्रोल हुनुपर्छ भन्ने, रिस नउठ्दै हुन्थ्यो भन्ने चाहिँ कन्ट्रोल भई डर लागिरहन्छ।
त्यो तपाईँको भन्नुको मतलब चाहिँ कुनै ठाउँमा रिस उठेर केही कुरा बिग्रिन्छ कि होइन, कसैलाई चित्त दुख्छ कि?
कस्तो भने पहिलादेखि नै झनङ्ग रिसाएपछि चाहिँ आ भन्ने हुन्छ नि त, वारपारवाला हुन्छ नि त, त्यो नभइदिए होस्, रिस नउठ्दिए हुन्थ्यो भन्ने हुन्छ
जस्तो दाइ तपाईँले कुरा उठाइहाल्नु भयो रिस उठ्छ भन्ने कुरा, रिस नउठ्दै हुन्थ्यो, रिस उठ्छ कि भन्ने चाहिँ तपाईँ आफूलाई पनि डर लाग्दो रहेछ।
डर।
त्यो तपाईँको जुन रिस उठ्छ नि, त्यो रिसले चाहिँ अहिलेसम्म तपाईँलाई हानि भएको छ कि छैन?
धेरैपल्ट भएको छ। जस्तै हुन त अब त्यो त्यत्रो ढान्टाऱ्याङ हानि त होइन होइन, तर केही चाहिँ झन्न रिस उठ्यो अनि त्यसपछि केही समयपछि चाहिँ मनमा लागिरहन्छ के के रिसाएको भन्ने फिल भइरहन्छ, आफूलाई आत्मग्लानी भइरहन्छ, त्यो पनि नराम्रो हो।
जस छिटै नै तपाईँ रियलाइज गर्नुहुन्छ। ओके, अब अर्को नम्बर तान्नुहोस् त्यसो भए।
अर्को नम्बर
तपाईँले तानिसकेको नम्बर चाहिँ मैले यता राखिदिइरहेको छु, फेरि गोलमाल हुनसक्छ।
एक नम्बर सुरुमा आउनु पर्ने number ए ल आएस ताली।
ओ my god, number 1। Okay, ओ नम्बर 1मा चाहिँ तपाईँको लागि इन्ट्रेस्टिङ क्वेसन छ। तिनवटा काम छ, यो काम चाहिँ कुन जोडीको तपाईँले गराइदिन चाहनुहुन्छ? अहिले इन्डस्ट्रीकै व्यक्तिहरूको नाम लिनुपर्ने छ है, तपाईँले झ्याप्पै बिहे गराइदिने मौका पाउनुभयो भने कसको गराइदिनुहुन्छ?
झ्यापै आफ्नै भएको छैन, अरूको कसरी गराउनु होइन खासमा।
जस्तो मतलब त्यो मौका तपाईँलाई मिल्यो अरे के ल मानौ, कसको कसको?
झ्यापै यो त सोच्नुपर्छ हो।
ओ my God, तपाईँले भन्नु
तिनजना यो अलि लामै हुन्छ किनभने उसँग केमिस्ट्री मिल्छ कि मिल्दैन, विचार मिल्छ कि
केमिस्ट्री सेमिस्ट्री नगर्नुहोस् कि, झ्याप्प बिहे गर्ने मौका तपाईँलाई मिल्यो गराइदिने भने चाहिँ कसको बिहे गराइदिन चाहनुहुन्छ?
कसको कसको आएन हौ, आएन मलाई आएन।
ओके, यदि ब्रेकअप गराइदिनु पर्थ्यो भने चाहिँ कसको गराइदिनुहुन्छ होला?
कसको कोही छ त्यस्तो
त्यो त तपाईँले भन्नु पऱ्यो नि।
छैन, आएन यार मलाई यो।
जस्तो इन्ट्रेस्टलाई नजिकबाट चिन्नुभएको मान्छे होइन, त्यो किसिमले।
यिनीहरू दुइटाको चाहिँ ब्रेकअप हान्ने भन्ने त्यस्तो पनि भएन, छैन नि, आएन नि मलाई क्वेसनको एन्सरै आएन नि।
छैन है। ओके, यदि एउटा मुभीको लागि कपाल चुज गर्नु पऱ्यो भने चाहिँ कसलाई चुज गर्नुहुन्थ्यो होला?
मैले कपाल भन्नाले मुभीको लागि
जोडी के मुभीको लागि एउटा हिरो हिरोइन सिलेक्ट गर्नु पऱ्यो भने
त्यस्तो खालको त म फेरि एहे तेरो यो पनि मलाई मेरो लागि एकदमै गाह्रो कुरा हो।
तपाईँले पास गरिदिनु भयो यो क्वेसन।
म पास जोडीहरू त्यस्तो त।
ओके ओके, त्यसो भए अब अर्को नम्बरतिर जाऊँ फटाफट हामी। अर्को नम्बर तान्नुहोस्,
अर्को नम्बर 5, नम्बर 5।
नम्बर 5मा।
यो मेनु कार्ड जस्तै छ त।
ओके, नम्बर 5मा चाहिँ जस्तो तपाईँको आफ्नो नजिकको मान्छे जसलाई चाहिँ तपाईँले डाइरेक्ट गाली गर्न सक्नुहुन्न, तर मनमा चाहिँ कहिलेकाहीँ गाली गरिरहनु भएको हुन्छ, रिसाइरहनु भएको हुन्छ उसँग, को छ त्यस्तो
नामै भन्नु
त्यति क्लोज तपाईँ भन्न सक्नुहुन्छ? के फरक पर्छ र होइन?
त्यस्तो खालको त
किनभने हामी त्यस्तो उसँग मात्र गर्छौँ जोसँग हामी एकदम मिल्छौँ पनि के।
गाली नै गरे त त्यस्तो त छैन होइन। को छ त, प्रायः सबैसँग राम्रै भएको छ, ठिकै पो छ त हौ। के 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 भनौँ त, को भनौँ, को आयो ठ्याक्कै इमेजमा आएन, जसलाई चाहिँ म गाली पनि गर्छु माया पनि गर्छु होइन।
मनमा नै के हामी बाहिर चाहिँ व्यक्त गर्न सक्दैनौँ, त्यस्तो सिचुएसन अहिलेसम्म आएको छ कि छैन तपाईँको लाइफमा?
बाहिर गाली गर्न नसक्ने, भित्रभित्र मनमा चाहिँ रिस उठ्ने, त्यस्तो त सदाबार एभ्री डे हुन्छ, एभ्री डे 3-4 जना त्यस्तो आइलाग्छ।
भित्रभित्र चाहिँ लाग्छ।
ओके, तर तपाईँले ठ्याक्कै नाम भन्दाखेरि चाहिँ याद आएन र तपाईँले नाम भन्न चाहनु भएन कि जस्तो लाग्यो मलाई चाहिँ।
नाम चाहिँ गाह्रो याद आयो। आहो, मलाई पनि अलिकति गाह्रै छ नि त, किनभने अघि भर्खरको मैले सम्झिरहेको थिएँ, अब भन्नु भएन।
ओके ओके, अब अर्को नम्बर।
अर्को ड्याङ 56
ओके, नम्बर 56।
56 राम्रो question.
Okay, oh my God, 56मा चाहिँ जस्तो तपाईँले अब कुनै धेरै ठाउँमा धेरै मान्छेहरूलाई भेट्नुहुन्छ होइन, अब तपाईँको काम नै त्यही हुन्छ, धेरै फ्यानहरू पनि छन् र सबैजनालाई तपाईँले याद पनि गर्नुहुन्न जहाँसम्म मलाई लाग्छ, कोही कोही न कोही त बिर्सिन्छ र कुनै दिन त्यही बिर्सेको व्यक्ति आएर ओ भनेर बुद्धि तामाङ भनेर भन्यो भने तपाईँले चाहिँ त्यसलाई चिन्नु भएन भने चाहिँ त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँ?
त्यो सिचुएसन चाहिँ प्रायः एकदमै आइरहने सिचुएसन हो। म अझ मान्छेको
एकदम प्र्याक्टिकल तपाईँले त्यो अनुभव लिइसक्नु भएको छ जस्तो मलाई लागिरहेको छ, त्यही भएर।
नाम चाहिँ हतपत कण्ठै हुँदैन मलाई खासमा, सके एकदम धेरैपल्ट अनि अल्टरनेट सोचेर त्यसको यो भने यो त्यसको अर्थ, नामको अर्थ लाइवरी बल्ल बल्ल कण्ठ भएको हुन्छ। अनि धेरैपल्ट चाहिँ ओ हो दाइ मलाई चिन्नु भएन फ्याट्टै आउँछ, अनि कहाँ देखे कहाँ देखे भनेर अल्मलिया हुन्छ, ऊ त रिसाइसक्छ, ए त्रियले मलाई चिनेकै रहन्छ भनेर। तर उहाँसँग चाहिँ अब कुनै सुटिङको बेलामा एक सेल्फी लिएको मात्रै हुन्छ, सेल्फी त बाट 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 लिएको हुन्छ, मैले याद हुँदैन, उहाँले याद गरेको हुन्छ। त्यस्तो त्यति बेला म सरी यार भनेर म स्पष्ट भन्छु, हामी कहाँ भेटेका थियौँ रे भनेर प्रश्नै सोध्छु, ए यहाँ ओ याद आयो भनेर।
के गर्नुहुन्छ त्यति बेला चाहिँ?
अनि त्यहाँबाट फ्यामिली भनेको मतलब मलाई याद आयो भने आयो आयो, आएन भने याद आएन कहाँ पो भेटेको थियौँ हामी भनेर सिधा भन्छु।
जे होस् जसो तसो म्यानेज गर्नुहुन्छ त्यो कन्डिसनमा। ओके, अब अर्को नम्बर तान्नुहोस् फटाफट फटाफट।
अर्को नम्बर दुई दुई
2। ओ my God, 2 2 आमे र बुई भन्ने एउटा उखान थियो नि, किन?
दुई। यो गाह्रो गाह्रो क्वेसन हो, किनभने एक एकदम स्ट्रङ थियो, यो दुई अझै स्ट्रङ होला भन्ने मलाई डर लाग्यो।
ओके, तर 2 नम्बरको तपाईँले जवाफ दिनुहुन्छ मलाई जहाँसम्म लाग्छ, किनभने 2 नम्बरमा चाहिँ तपाईँ कतिको झुट बोल्नुहुन्छ,
म एकदमै कम,
झुट बोलेर फसेको त्यो छ कि छैन त्यस्तो पल?
म एकदमै सकेसम्म कम झुट बोल्ने कोसिस गर्छु, झुटै बोले त छैन भन्न सक्दिनँ, कोसिस एकदमै कम के सकेसम्म सत्य बोलौँ होइन, सत्यको बरु बेफाइदै होस् होइन, अनि अरूलाई यसले चाहिँ साह्रै बिगारिदिन्छ भन्ने चाहिँ केही केही ठाउँमा झुट बोल्छु, नत्र सकेसम्म म सत्य बोल्ने कोसिस गर्छु।
कोसिस नै गर्नुहुन्छ। अहिलेसम्म त्यस्तो कुनै छ झुट बोलेर तपाईँ फस्नुभएको?
झुट बोलेर फसेकोहरू त्यति छैन, त्यति फस्दिनँ पनि। मैले झुट बोल्नु पऱ्यो भने चाहिँ अलिकति मिलाएर अन्ततिर टाँसेर यसमा मेरो केही दोष छैन है भन्ने टाइपले पन्छेर उहिले मिलाएर झुट बोले हुन्छ।
एकदम बाठो मान्छे हाम्रो बुद्धि दाई।
त्यो बाटो भन्दा पनि जस्तै सुरुमा यो झुट बोल्ने कुरामा चाहिँ मेरो एक दामी स्टोरी पनि छ क्या।
बुद्धि नाम त्यसै रहेन रहेछ क्या बुद्धि। सुनौँ न।
भनेको मतलब सुरुमा मैले नाटक गर्दाखेरि चरणदास चोर भन्ने नाटक गरेको थियो, त्यो चाहिँ इमान्दार चोरको स्टोरी थियो कि इमान्दार चोर होइन।
चोर पनि इमान्दार।
त्यो नाटक गर्दै गर्दै त्यो नाटक यति धेरै सो गर्यो, पछि पछि चाहिँ त्यो नाटकको प्रभाव पनि पर्दै गयो कि सकेसम्म झुट नबोलौँ होइन। त्यहाँ चाहिँ चरणदास चोर भन्ने चाहिँ मान्छे झुट बोल्न नसकेर मृत्युदण्ड भोगेको हुन्छ होइन, त्यहाँसम्मको हुन्छ।
ओ
त्यसकारण झुट सकेसम्म कम बोलौँ भन्ने चाहिँ मलाई फिल भइरहन्छ कि।
ओके, अब अर्को नम्बर तान्नुहोस् त्यसो भए।
अर्को नम्बर म भावुक भएछु, यो 11
11।
11 एकै एक छ।
ओके, 1 र 1 11, 1 र 1 11मा तपाईँको लागि के परेको छ त? तपाईँले क्वेसन चाहिँ चिट छोड्नु पाइँदैन। ओके, जस्तो 11 नम्बरमा चाहिँ तपाईँलाई कुनै त्यस्तो कुराको लत लागेको थियो जसलाई छुटाउन एकदमै गाह्रो भयो अहिलेसम्मको लाइफको अनुभव
लत लागेको छ, छुटाउन गाह्रो छ।
के छ त? त्यो भन्नु पऱ्यो नि त, फेरि भन्दिनँ भन्न पाउनुहुन्न है, तपाईँले धेरै कुराहरू भन्नुभएको छैन यहाँ आज।
धेरै मैले एक नम्बरको बाहेक चाहिँ एक आयो, एक मलाई त्यति नफाप्दो रहेछ है।
ओके, जस्तै व्यक्तिहरूको कसैको नाम लिनु पऱ्यो भने चाहिँ तपाईँ एकदमै डराउनु हुँदो रहेछ कि जस्तो लाग्यो मलाई, किनभने रिलेसन सम्झेर अलिकति नाम नलिउँ कि जस्तो लाग्दो रहेछ कि तपाईँलाई।
म किन गर्नु एकदम उसमा वाद विवादमा परौँ जस्तो लाग्छ।
ओके ओके, लतको कुरा गरौँ न त, लतको कुरा गरौँ।
भनेको मतलब राम्रो बन्नको लागि पनि होइन, लतको कुरा मलाई पनि त्यस्तो लत त छ।
के छ?
कहिलेकाहीँ म अलिकति के भने खाने
खानेकुराको लत छ जस्तो लाग्यो मलाई। हो
त्यस्तो खानेकुराको त लत छैन। खानेकुरा त म ब्राङ ब्रुङ खान मन लाग्यो खाइदिन्छु, खान मन लाग्यो खाइदिँदैन, त्यति हो।
के को लत छ? मलाई एकदम जान्न मन लागिसक्यो कि।
त्यो
ओके, म डायरी नै राखेर सुन्नु चाहेँ।
कस्तो यसलाई कसरी भनौँ भन्नेमा चाहिँ परिरहेको छु।
के कुराको लत लागेको छ?
जस्तै त्यसलाई लत भनिँदैन कि क्या हो, सरी मैले उल्टो पो भएछ के अरे भनेको।
ओके, भन्नुहोस् न, सुनौँ न।
मैले अघि पनि भने जस्तै रिस उठ्ने चाहिँ लत हो कि बानी हो कि के हो थाहा हुँदैन नि त, ह्याबिट हो नि अनि बानी हो।
त्यो चाहिँ ह्याबिट बानी नै हो।
अनि त्यो चाहिँ कस्तो भने बेला बेलामा साट साट आइरहन्छ, अनि त्यो बिस्तारै कन्ट्रोल चाहिँ भएको छ। अनि त्यो चाहिँ बेला बेलामा झन झन भइरहन्छ।
दाइले भन्न खोज्नु भएको कुरा चाहिँ मोड्नु भयो जस्तो लागिरहेको छ है मलाई, फ्याट्टै कति बाटो।
मैले मोडेँ क्या ट्यालेन्ट
ओके, अब तपाईँको पर्सनल कुरालाई त्यति धेरै फोर्स गरेर चाहिँ नकोट्याउँ।
त्यति हो, सरी।
ओके, अब अर्को नम्बर तान्नुहोस् त्यसो भए।
अर्को नम्बर म पुरा गोजीमा हात 26, मिस्टर 26,
ओके, 26 नम्बरमा तपाईँको लागि के छ त है, म हेरिहाल्छु है।
26।
दाइ चिट जानु पाइँदैन है।
गाह्रो गाह्रो आउँछ क्या। अब अहिले फ्याटै भन्नुहुन्छ, यसैमा छ मजा।
ओके, तपाईँले आफ्नो एउटा सेक्रेट कुरा रिभिल गर्नुपर्नेछ, मैले क्वेसनै देखाइदिइसकेँ अहिलेसम्म, तर तपाईँले भन्नुहुन्न मलाई जहाँसम्म लागिसक्यो
मेरो भयङ्कर सेक्रेट कुरा केही नै छैन के हो, किनभने मैले सेक्रेट अहिलेसम्म लुकाएको पनि छैन, भएको पनि जस्तो छैन। सिम्पल तरिकाले जीवन जिउँछु, त्यसै सिम्पलै हुन्छ। सेक्रेट यो कुरो चाहिँ मेरो गोप्य होस् छैन नि, कहाँबाट हुनु?
छैन है, सबै पब्लिस भइसकेको छ त्यसो भए तपाईँको।
पब्लिस सकिसक्यो नि।
ओके, अब अर्को नम्बर तान्नुहोस् त्यसो भए, अर्को नम्बरमा के पर्छ अब?
अर्को नम्बर लामै रहेछ, 7 नम्बर, 7 7।
पहिला यता राखिहालौँ। ओके, 7 नम्बरमा तपाईँ क्वेसन आन्सर दिनको लागि रेडी भइसक्नु भएको छ है।
एन्सर एकदम म एकदम रेडी छु, किनभने धेरैवटा एन्सर मैले लाराङ बाराङ लाराङ बाराङ गरेको छु होइन।
एकछिन एकछिन, 7 नम्बर।
ल
ओके, जस्तो तपाईँले अहिलेसम्मको लाइफमा एकैचोटि सबैभन्दा धेरै पैसा समातेको पल चाहिँ कुन थियो? के कामले चाहिँ तपाईँले हातमा धेरै पैसा समात्ने मौका पाउनु भएको थियो?
अहिलेसम्मकै आजको दिनसम्म त्यो त मुभीबाटै हो, मुभीको पारिश्रमिक।
अहिलेको दिनसम्म यो कुन मुभीबाट
अब त्यो कुन मुभी भन्ने त
त्यो चाहिँ भन्नु पऱ्यो कि तपाईँले फर्स्ट टाइम के जस्तो फर्स्ट टाइम धेरै पैसा समातेको पल चाहिँ?
ए फर्स्ट टाइम सुरुमा पैसा त मैले नर्मली पहिला 15-16 वर्षको उमेरदेखि नै मजाले कमाउँथ्यो, कमाउन चाहिँ होइन। तर कलाकारितामा लागिसकेपछि चाहिँ नाटकमा गएर फर्स्ट टाइम सडक नाटक गरेर पनि एकैचोटि 60,000 झ्याप्प पाउँदाखेरि चाहिँ त्यो मजा बेग्लै थियो, ए यहाँबाट पनि पैसा आउँदो रहेछ त भन्ने फिल हुन्थ्यो।
वाउ, सायद त्यो कामको खुसी अनि त्यस पछाडि अरू इन्कमले गर्दाखेरि पनि तपाईँलाई अलिकति ऊर्जा दिए जस्तो लाग्यो मलाई काम गर्नलाई।
ए पैसा त्यो चाहिँ अलिकति पैसा पहिलोचोटि पैसाको मजा आएको वाला।
ओके ओके, 14।
14
ओके, 14 नम्बरमा तपाईँको लागि के छ त? ओके, होइन, 14 नम्बरमा चाहिँ तपाईँले कुनै सिचुएसनलाई सम्हाल्नलाई ओभर एक्टिङ गर्नुभएको छ कुनै ठाउँमा?
सिरियस, एकदमै धेरै ओभर एक्टिङ गर्छु म कहिलेकाहीँ। कहिलेकाहीँ रिस उठ्यो भने पनि म बेसरी हाँसिदिन्छु।
रिस उठ्यो भने? ओ my God,
त्यो कहिले त्यस्तो ओभर एक्टिङ के रिलिफ हुन्छ, केही चाहिँ हदसम्म रिलिफ हुन्छ यो सब।
किन त्यो हाँसिसकेपछि तपाईँलाई एकदम रिलिफ फिल हुन्छ हो? जस्तो एउटा कुनै सेयर गर्न मिल्ने छ, कुन सिचुएसनमा तपाईँले यस्तो गर्नुभएको थियो?
सिचुएसन ठ्याक्कै त याद आएन मलाई। म यो खासमा यो म अलिकति स्लो टाइपको मान्छे भएर के त्यो पल भनेर ट्याक्कै सम्झिन चाहिँ टाइम लाग्छ कि खासमा ट्युबलाइट सिधै भन्नुपर्दा होइन, त्यति धेरै ट्यालेन्ट छैन होइन।
ओ my God,
त्यो कति धेरै ठाउँमा चाहिँ मैले सकेसम्म चाहिँ त्यो ओभर एक्टिङ चाहिँ गरेको छु।
ल अब अर्को नम्बर।
अर्को नम्बर 15, यो राम्रो क्वेसन हो एकदम।
ओ my God, नजिकैको परेछ है। जस्तो 15 नम्बरमा चाहिँ यो चाहिँ मेरो मनपर्ने क्वेसन हो, मैले सोधिरहेको हुन्छु र कमेन्टमा पनि आइरहेको हुन्छ, यो चाहिँ सबैलाई सोधिरहेको हुन्छ भनेर। यदि तपाईँले स्वस्तिमा खड्काको फेसबुक चलाउने मौका पाउनुभयो भने के पोस्ट गरिदिनुहुन्थ्यो होला एक दिनको लागि है? फेरि
त्यस्तो छाडा पोस्ट त गर्दैन होला मैले होइन।
के चाहिँ लेख्नुहुन्थ्यो होला कि स्वस्तिमाको ओ my God यसको फेसबुक मैले चलाउन पाएँ भनेर त्यो एक्साइटमेन्टमा के चाहिँ पोस्ट गरिदिनुहुन्थ्यो होला उसको फेसबुकबाट?
सबभन्दा पहिलो कुरा त मैले मेरो फेसबुकमा अहिलेसम्मको स्ट्याटस के हो भन्दाखेरि ल है आयो टेलर, ल है आजदेखि चल्दैछ, ल है गीत आयो भन्दा अर्को केही स्ट्याटसै हुन्न। धेरै एउटा कमेन्ट पनि आएको छ कि ए तपाईँको यो ल है यार स्ट्याटस अलिक गतिलो लेख्नु भन्छ, तर मलाई ज्यान आउँदैन स्ट्याटस मैले लेख्नु पर्यो।
यदि होइन कि यस्तो हुन्छ, हामी जुन आफ्नोमा गर्दैनौँ नि त्यो चाहिँ अर्कोमा गर्न चाहन्छौँ कि, अलिकति बदमास टाइपको हुन्छ नि, उटपट्याङ उटपट्याङ।
यसको उटपट्याङ यो एकदमै एकदमै यो सोच्नुपर्ने कुरा हो। म सोध्छु र कुनै दिन भन्छु,
ओ my गड,
आएन नि।
भनेपछि के पोस्ट गरिदिनुहुन्थ्यो त्यो पनि तपाईँले भन्नु भएन।
त्यही त छाडा पोस्ट त मैले गर्दैन थियो होला होइन। मन लाग्यो भने के चाहिँ पोस्ट गरिदिन्थेँ स्वस्तिमा खड्काको फेसबुक साट्ट तानेर के
के गरिदिनुहुन्छ होला? भन्नुपर्छ दाइ, त्यो त तपाईँ बच्न पाउनुहुन्न।
त्यस्तो पोस्ट त उटपट्याङ खालको केही आएन।
आएन।
त्यसो भए अब अर्को नम्बरतिर जाऊँ।
नेक्स्ट अर्को नम्बर, किनभने हामीसँग 100 छ, 30 30 30 हो ल कन्ट्रोल ठिक छ।
100 त पुग्नु पर्दैन, तपाईँ आत्तिनु पर्दैन। Okay, control yourself.
Yeah yeah yeah
Okay, 30 नम्बरमा चाहिँ ओके
यो त रजिस्टर रहेछ, सबैले सोध्ने यही हो कि?
ओके हामीले सेट गर्छौँ कि क्वेसन सबैको लागि होइन।
ए
ओके, 30 नम्बरमा तपाईँले आफ्नो एउटा बाल्यकालको मेमोरी सेयर गर्नुपर्छ जुन चाहिँ तपाईँलाई अहिले पनि याद, बच्चा बेला सम्झिँदाखेरि झ्याप्पै याद आउने पल के धेरै हुन्छन् त्यस्ता त, तर स्पेसल एउटा।
बच्चा बेलाको यादहरू त यति धेरै हुन्छन् कि अब फ्याटै सम्झिनु पर्दाखेरि त्यो स्कुलकै प्रसङ्ग चाहिँ अघि बिहान पनि एउटामा ट्याक्कै सम्झाएको थियो कि स्कुलको प्रसङ्ग चाहिँ धेरै सम्झिन्छु। कहिलेकाहीँ म चाहिँ हामी चाहिँ अलिकति माथि लेकमा थियौँ, बेसीमा 6 देखि पढ्नलाई चाहिँ बेसी झर्नु पर्थ्यो, भूमि माविमा, श्रीकाली देवीबाट भूमि माविमा झर्नु पर्थ्यो। अनि मेरो बुवा चाहिँ छोराले के पढ्दो रहेछ त तल बेसीसम्म आएर भनेर क्लासभरि हेरेर बस्नुहुन्थ्यो झ्यालमा, अनि टक्कै खाजाको पोका दिनुहुन्थ्यो, अनि म च्याप्पा समाउँथेँ खान्थेँ। भनेको मतलब एक पिरियडभरि हेरेर बस्नुहुन्थ्यो, कसरी पढ्दो रहेछ के पढ्दो रहेछ छोराले भनेर। त्यो चाहिँ अघि बिहान पनि झट्ट याद आएको थियो, याद आउँछ बाटेको।
त्यो चाहिँ तपाईँ अहिले पनि सम्झिनुहुन्छ।
ल
ओके, यसपछि मजाको अन्तमा आइसकेका छौँ। दाइले एउटा चिट तान्नु भएको छ, यो चाहिँ लास्ट चिट बुद्धि दाईको लागि है त।
13 नम्बर
ओके, 13 नम्बरमा चाहिँ के छ तपाईँको लागि?
सिरियस छ कि भन्ने मलाई फिल भइरहेछ यो यसो गेस गर्दा।
ओके, 13 नम्बरमा के छ त? म पल्टाउँदैछु। ओके, 13 नम्बरमा चाहिँ यदि तपाईँलाई कसैको कुनै पनि चिज चोर्ने अवसर मिल्यो र चोर्ने मौका पाउनुभयो भने चाहिँ कसको के चोर्नुहुन्थ्यो होला?
सुवर्ण अवसर हो, तर
एकदमै सुवर्ण अवसर।
कसको के चोर्थे होला त? सबभन्दा पहिला त अब म अलिकति बिस्तारै स्लो बुझ्ने भएको हुनाले सकेसम्म मन चोर्थे होला कि क्या है, अलिकति ट्यालेन्ट मान्छेको, अलिकति ट्यालेन्ट जस्तै मनकारी मान्छेको मन चोर्नु मन छ।
कसको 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 चोर्नुहुन्थ्यो होला?
कसको भन्नु त अब त्यो त
त्यो भन्न खोज्नु भएको सायद तपाईँको लाइफ पार्टनरकै लागि हो कि?
होइन, त्यो लभ स्टोरीतिर होइन कि, भनको मतलब कस्तो भने मेरो मनले चाहिँ स्लो सोध्छु होइन, स्लो हुन्छ नि, तर अलिक ठुल्ठुलो मान्छेहरूको मनमा चाहिँ के चल्छ भन्ने हिसाबमा चाहिँ कि ठुल्ठुलो भनेको मतलब ठुलो के छ त, जस्तै
ए, उहाँहरूको मनभित्र चाहिँ के छ त भनेर चाहिँ त्यो थाहा पाउनुको लागि, थाहा पाउने कोसिस तपाईँ गर्नुहुन्थ्यो।
हुनसक्छ जस्तै चार्ल्स डार्विनको मन चोर्न मन छ होला मलाई, वा रे भनेको त्यो त लामो,
ओ वाह, त्यो पनि आफ्नो इच्छा हुन्छ सबैको, अरूको त्यो चाहना सुन्दाखेरि हामीलाई अलिकति
जस्तै न्युटनको हुन्छ नि त त्यो स्याउ तल खस्दाखेरि त्यसको अनेक सोच्यो, के सोच्यो होला त्यसको मनमा, त्यसको सोच चाहिँ चोर्नु मन छ पत्ता लगायो के सोचेर चाहिँ भयो।
त्यो आइडिया के सोचेर चाहिँ त्यसले त्यो गुरुत्वाकर्षणको नियम थाहा पायो होला भन्ने चाहिँ तपाईँ जान्न चाहनुहुन्थ्यो।
अहिलेसम्म आफूलाई केही अचम्मै लागेको छैन, त्यसले फ्याट्टै।
ओके, यसपछि मजाको लागि टाइम दिनुभयो बुद्धि दाइ, त्यसको लागि thank you so much.
Thank you so much. केही प्रश्नको उत्तरहरू डिसमिस हुनु गएको धेरै लोक म एकदम खुसखुसे पनि छु।
दाइले लुकाउनु भयो, मैले थाहा पाइसकेँ तपाईँले पर्सनल, एक्ज्याक्टली, मतलब तपाईँले आफ्नो पर्सनल कुराहरू चाहिँ प्रायः लुकाउनु भएको छ कि खुलेर बोल्नु भएको छैन?
है पर्सनल कुराहरू त मेरो केही नै चाहिँ बाँकी छैन नि, भनेको मतलब अर्कोसँग जोडिएको कुराहरू चाहिँ म ट्याक्कै सकेसम्म बन्द गर्छु, किन अप्ठ्यारो पार्नु होइन, मजाले हाँसौँ रमाइलो गरौँ, मनमा किन खिन्न पार्नु भन्ने हिसाबमा हो।
तपाईँले यति घुमाउनु भयो नि। ओके ओके, अन्तमा के भन्न चाहनुहुन्छ दर्शकको लागि?
अन्तमा नमस्कार भन्न चाहन्छु, आउँदै गरेको तिहारको बेसरी शुभकामना दिन चाहन्छु।
तपाईँलाई पनि दीपावलीको शुभकामना।
धन्यवाद धन्यवाद। तपाईँहरूको माया साथ सहयोगले बुद्धि तामाङ यसरी ठिङ्रिङ्ग उभिएर बोल्न पाएको छु। तपाईँले अवसर दिनुभयो, तपाईँहरूप्रति आभार छु, हजुरप्रति पनि आभार छु, मेरो कुरा उहाँसम्म पुर्याइदिनु भएकोमा।
हामी पनि तपाईँप्रति आभारी छौँ किनभने यो टाइम दिनुभयो, त्यसको लागि thank you so much.
Thank you,
र thank you दाइ once again.
thank you, thank you.
Okay.
Farsi network हेर्नकै लागि।